राजनीतिक शास्त्रीहरु भन्छन्, जब मुलुक कठिन अवस्थाबाट गुज्रिन पुग्छ तब नेताको सही परीक्षा हुन्छ। साँच्चै नेताले कठिन अवस्थामा सही निर्णयद्वारा मुलुकलाई संकटबाट मुक्त गरेर आफूलाई स्थापित गर्न सफल हुन्छ। तर विडम्वना नेपालको राजनीतिमा त्यस किसिमको सुनेता अहिलेसम्म जन्मिन सकेको छैन। कुनै बेला जनताले धेरै नै आश गरेका र सबैको सामु बौद्धिक छवि बनाएका डाक्टर बाबुराम भट्टराईमा एकपछि अर्को गरी देखिएका विवादास्पद अभिव्यक्ति तथा उनका व्यक्तिगत हैसियतलाई समेत अपाच्य हुने विचारहरूले जनतालाई थप चिन्तित बनाएको छ। नेपालमा आशा गरिएका नेताहरू कसरी पतित बन्दै जान्छन् भन्ने कुराको पछिल्लो उदाहरण भट्टराईका विचार र गतिविधिले देखाएको छ। आजको मेन न्युजमा एक रिपोर्ट।
डाक्टर भट्टराईले एक सामाजिक सञ्जालमा शनिबार व्यक्त विचार पढ्ने जो कोहीलाई पनि भट्टराईले आफूलाई कतिसम्म शब्द चयनमा स्खलित गर्न सक्छन् भन्ने कुरा प्रष्ट हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहिसकेका भट्टराईले 24 घण्टाभित्र तराई मधेसका मुद्दाहरू सम्बोधन नभई मुलुक अखण्ड नरहन पनि सक्छ भन्ने किसिमको अभिव्यक्ति यदि नेपाल बाहेक अन्य मुलुकमा आएको हुन्थ्यो भने भट्टराईको जस्तो अभिव्यक्ति दिने नेतालाई देश निकाला वा जनताले गतिलो दनक दिने थिए। भट्टराई आफूलाई एक मार्क्सवादी भन्न रुचाउँछन्, तर उनकै पार्टीका बहुसंख्यक नेता तथा कार्यकर्ताहरू भट्टराईलाई व्यवहारमा मार्क्सवाद भन्दा लोकतान्त्रिक पुँजीवादतर्फ पुरै भासिएको आरोप लगाउँछन्। एक मार्क्सवादी भइकन पनि सैद्धान्तिक रूपमा वर्गीय समस्या, चरित्र र विचार पद्धतिको वकालत गर्नुपर्नेमा उनी जाति, सम्प्रदाय र साँगुरो धारको वकालत गर्छन्। भट्टराईलाई राम्रोसँग बुझ्नेहरूका भनाइमा विचारमा विरोधाभास, अवसरवादिता, खुला रूपमा भारत समर्थित लगाव र साँगुरो घेरामा रमाउने स्वभावले गर्दा उनबाट परिस्थिति अनुसारको सही विचार र निर्णय आउन नसकेको हो। एक जिम्मेवार नेताको हैसियत समेत बिर्सिएर भट्टराईले आफूलाई फलानो जाति पक्षधर र फलानुको विरुद्ध रहेको खुलेआम बताउँछन्। नेपालमा लामो राजनीतिक अस्थिरता र कमजोर अर्थव्यवस्थाले गर्दा हिमाल, पहाड र तराईमा बस्ने सबै किसिमका मानिसहरूले कष्टपूर्ण जीवन व्यतीत गरिरहेका छन्। सबै सामाजिक सूचकमा नेपाल अत्यन्त कमजोर देखिएको छ, तर भट्टराई यसलाई जातीय तथा क्षेत्रीय आवरण दिएर मार्क्सवादले भनेको वर्गीय प्रश्नलाई चटक्कै बिर्सिएर अमिल्दो टिप्पणी गर्छन्। नेपालमा संविधान निर्माण प्रक्रियाले गति लिएसँगै भट्टराईले व्यक्त गरेका विचारहरू राष्ट्रियताको सवाल अनुसार यति भयानक छन् कि नेपालका बहुसंख्यक मानिसहरू तराई मधेसमा उच्छृङ्खल गतिविधि बढाउन भट्टराईको पनि हात रहेको हुन सक्ने आशंका गर्छन्। आफ्नो मर्यादा बिर्सिएर विदेशी राजदूतहरूसँग हुने उनको चर्को उठबसले धेरैलाई नाक थुन्न बाध्य पार्छ। जनताले धेरै नै आश गरेका नेता भट्टराईले सिङ्गो राष्ट्र र जनतालाई केन्द्रमा राखेर क्षणिक तुष्टिकरणबाट मुक्त भई सबैलाई मिलाएर लैजानु पर्नेमा त्यसो हुन नसक्नु विडम्बनापूर्ण छ। अझै पनि भट्टराईले आफूलाई साँच्चै नै रूपान्तरित गरेर मुलुकको हितमा निर्णय लिई मुलुकलाई सम्भावित दुर्घटनाबाट मुक्त गर्न सफल भए जनताले उनलाई जरुर माफ गर्नेछ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि न्युज ल्याबबाट हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बुद्धि, यहाँलाई स्वागत छ। र बुद्धि, कि डाक्टर बाबुराम भट्टराईले आज फेसबुकमा पोस्ट गर्नुभएको स्ट्याटस म पहिला हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छु कि पहिलो प्याराग्राफ, सुगौली सन्धिको यो 200औं वर्ष हो। आजको 24 घण्टाले पुर्खाले आर्जित गरेको र हामीले 200 वर्षसम्म भोग्दै आएको मातृभूमि नेपालको अखण्डता युग युगसम्म जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको सायद फैसला गर्नेछ। 24 घण्टाले फैसला गर्नेछ हामी खण्ड अखण्ड के हुन्छौँ भन्ने जुन स्ट्याटस पोस्ट गर्नुभएको छ। डाक्टर बाबुराम भट्टराईलाई हामीले निकै आश गरेको बौद्धिक छवि भएको नेताले यतिको लेख्न सुहाउँदैन भन्ने स्ट्याटस माथिको कमेन्टहरू हजारौँ आएका छन्, होइन?
विकास वास्तवमा भन्ने हो भने जब मुलुक अत्यन्त जटिल परिस्थितिबाट गुज्रिन थाल्छ, चरम राजनीतिक अस्थिरता बढ्दै जान्छ, त्यतिखेर हो वास्तवमा नेताहरूको परीक्षा हुने र नेताहरूले शब्द चयनदेखि लिएर आफ्नो व्यवहार विचार पद्धतिमा सही आकलन गर्न सकेनन्, चयन गर्न सकेनन् भने मुलुकमा थप अस्थिरता र भयानक दुर्घटना पनि निम्ताउन सक्छ। वास्तवमा जनताले बाबुराम भट्टराईबाट ठूलो अपेक्षा गरेका छन् र उनी जस्तो बौद्धिक क्षमता, बौद्धिक छवि बनाएका नेताहरूबाट यस किसिमका विचारहरू बाहिर आउनु कदापि राम्रो होइन, जनताले पटक्कै राम्रो मानेको छैन। र उनको टिप्पणी आइसकेपछि त्यसको फिडब्याक जुन आइरहेको छ, विकासले भने जस्तै हजारौँ फिडब्याकहरू जसले चाहिँ भट्टराईको आलोचनाहरू गरिरहेका छन्, त्यसले पनि के जनाउँछ भने भट्टराईले समय अनुकूल भन्दा पनि समयलाई तुष्टिकरण गर्ने खालको चाहिँ व्यवहार गरेको देखिन्छ।
बुद्धि कि डाक्टर बाबुराम भट्टराई तीन प्रमुख दल र शीर्ष नेता मध्येका एक पर्नुहुन्छ र जे जति अहिलेसम्म 16 बुँदेदेखि संविधान निर्माण प्रक्रियामा सहमति भएका छन्, वार्ता संवाद भएका छन्, ती सबै प्रक्रियामा डाक्टर भट्टराई सहभागी छन् र आफै सहमति गर्ने र बाहिर आफै भड्काउने जुन अभिव्यक्ति दिइरहेका छन् यो अलि बढी शङ्कास्पद देखिएको हो।
हो विकास, बाबुराम भट्टराईको कुरा गर्दाखेरि अहिले मात्र होइन, माओवादीले सुरु गरेको सशस्त्र युद्धबाटदेखि नै भट्टराईमा विचार पद्धति र व्यवहारमा अत्यन्त विरोधाभासपूर्ण देखिँदै आएको हो। यो बाहिर अन्य दलका नेताहरू, बुद्धिजीवीहरू वा आम जनताले मात्र भन्ने कुरा होइन कि बाबुराम भट्टराईको पार्टीभित्रका नेताहरू, कार्यकर्ताहरूले समेत उनलाई चाहिँ आलोचना गर्दै आएका छन् र एक जिम्मेवार त्यसमाथि बुद्धिजीवी छवि बनाएका नेताबाट यस्तो कुरा आउनु पटक्कै राम्रो होइन। त्यसमाथि मैले अघि पनि भने, जब मुलुक अत्यन्त जटिल अवस्थाबाट गुज्रिन थाल्छ, मुलुकमा विभिन्न किसिमका समस्या देखा पर्छन्, त्यतिखेर जिम्मेवार नेताहरूले उचित जिम्मेवारिता प्रकट गर्न सक्नुपर्छ, उचित निर्णय लिनुपर्छ र समाजलाई सही बाटो मार्गदर्शन गर्नुपर्छ। अनि वास्तवमा यत्तिको बुद्धिजीवी नेतालाई अरूले यसो गर उसो गर, यो भएन त्यो गर्न भन्नुपर्ने अवस्था आउनु पनि विडम्बनापूर्ण हो विकास।
र पक्कै पनि बुद्धि कि जुन हिसाबमा डाक्टर भट्टराईले आफ्ना अभिव्यक्तिहरू राख्छन्, सधैँ विवादमा आउँछ र जे गतिविधि गर्छन् पछिल्लो समय विवादमा आइरहेको छ र उनको भूमिका राजनीतिमा, नेपाली राजनीतिमा अलि शङ्कास्पद लिइरहँदाखेरि उनको राजनीतिमा हामीले कुनै मिसन देख्न सक्छौँ?
यसै त भन्न नसकिएला विकास, सबैको आफ्नो राजनीतिक आस्था विचार पद्धति हुन्छ। भट्टराई वैचारिक सैद्धान्तिक हिसाबबाट एक मार्क्सवादी हुन्। मार्क्सवाद अन्तर्गतको माओइजम विचारधारा अँगालेर मुलुकमा 10 वर्ष सङ्घर्ष, 10 वर्ष सशस्त्र युद्धको उनी प्रचण्डसहित उनले नेतृत्व गरे। त्यसकारणले चाहिँ लथालिङ्ग विचार बोकेका भन्न त नमिल्ला, अत्यन्त बौद्धिक छवि बनाएका नेता पनि हुन्। उनबाट समाजले, मुलुकले ठुलो अपेक्षा गरेको छ। र मैले अघि पनि भने विकास, प्रत्येक नेताहरूका व्यक्तिगत स्वार्थ हुन सक्छन्, पार्टीका स्वार्थहरू हुन सक्छन्, तर राष्ट्रिय स्वार्थको हकमा जिम्मेवार नेताहरूले जिम्मेवारिता प्रकट गर्न सक्नुपर्छ र मुलुकको कठिन परिस्थितिमा मुलुकले पनि ती नेताहरूबाट त्यो अपेक्षा गरेको हुन्छ र भट्टराईबाट पनि सिङ्गो मुलुकले, समाजले, जनताले यतिखेर त्यो अपेक्षा गरेको छ र अपेक्षा गर्दा गर्दै पनि त्यो किसिमको व्यवहार विचारहरू बाहिर आउन नसक्नु वास्तवमा दुःख लाग्दो कुरा नै हो विकास।
बुद्धि जस्तो अहिले देशमा चाहिँ भनौँ राजनीतिक दलका शीर्ष नेताहरूलाई एकातिर संविधान जारी गर्नुपर्नेछ भने अर्कोतिर मधेसमा देखिएको जुन सङ्कट छ त्यसलाई पनि समाधान गरेर अघि बढ्नुपर्ने स्थिति आएको छ। यस्तो अवस्थामा हेर्ने हो भने शीर्ष नेताहरू एक किसिमले यो सङ्कटलाई समाधान गर्दै छिटै नै संविधान जारी गर्ने भनेर हातमा हात मिलाएर अघि बढिरहेको अवस्थामा जुन भट्टराईले यो अभिव्यक्ति दिएका छन्, के उनले आफ्नो यो गैर जिम्मेवारपन देखाएकै हुन् भन्न सकिन्छ?
त्यो भन्न सकिन्छ सिर्जना, किनभने यतिखेर मुलुक अत्यन्त सङ्कट अवस्थामा छ। जनताले चाँडै संविधान बनोस्, लोकतान्त्रिक संविधान बनोस्। एउटा कुरा के हो भने अहिले जुन संविधान बन्न जाँदैछ यो पूर्ण लोकतान्त्रिक संविधान हो। यसले सबै पूर्व मेचीदेखि पछि महाकालीसम्म बस्ने सबै जनताको अधिकारलाई सुनिश्चित गरेको छ, सबै जाति भाषाहरूलाई समान अधिकार दिएको छ। यसमा आपत्ति जनाउनु पर्ने कुरा केही छैन र एउटा सिङ्गो संविधान नै सम्पूर्ण कुरा होइन र त्यो आफैमा रिजिड पनि होइन। नेपालको संविधान पटक पटक संशोधन गर्न सकिन्छ, असंशोधनीय कुराहरू धेरै छैनन् त्यसमा। त्यस कारणले गर्दाखेरि पनि यो सङ्गीन अवस्थामा मुलुकमा चाँडै संविधान बन्न सके मुलुक शान्ति, स्थिरता, विकासतर्फ अगाडि बढ्नेमा चाहिँ जनताले अपेक्षा गरेका छन् सिर्जना।
र आज हामीले मेन न्युज बनाएका थियौँ एकीकृत नेकपा माओवादीका वरिष्ठ जिम्मेवार नेता डाक्टर बाबुराम भट्टराईको राजनीति र विचारमा देखिएको विचलनका बारेमा मेन न्युज बनाएका थियौँ। हामीले जोडेका थियौँ टिभी जर्नालिस्ट बुद्धि शर्मालाई।